ल आजको मौसम चाहिँ यस्तो छ है हाम्रो काठमाडौँ उपत्यकामा। काठमाडौँ उपत्यकाको पनि बौद्ध क्षेत्रमा, ए यो बौद्ध होइन स्वयम्भू क्षेत्रमा चाहिँ यस्तो छ मौसम आजको, एकदम सफा हैन। आकाश कस्तो सफा देखिएछ, 2-4 दिन भयो है कस्तो सफा छ नि आकाशहरू। ओहो माथि हिमाल त देख्दो रहेछ तर यहाँ क्लियर देखेन। ल अब हामी यो मूर्तिको वरिपरि घुम्नेछौँ। खासमा यहाँनिर मैले ओ माथि हिमाल अहिले चाहिँ क्लियर देखियो। ओ माथि अलि माथिबाट जान्छु। एउटा मान्छेलाई कुरेको, यो मान्छेले जहिले मलाई यस्तै गर्छ क्या। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। अब हामी यहाँनिर दीप प्रज्वलन गर्छौँ है। पैसा कहाँ पे गर्ने हो, त्यहीँभित्र होला। कस्तो राम्रो हिमाल देखिरहेछ है यहाँबाट। त्यो देखेको चाहिँ हिमाल हो, यतापट्टिको त कालो कालो देखेँ, राम्रो देखेन, हिउँ छैन रहेछ हिमालमा, डाँडा मात्रै देखियो। आछु कस्तो चिसो हावा, कस्तो हावा चलेको के, तुफान हावा चलिरहेछ, तुफान। हामी बौद्धको गल्ली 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 गल्ली, बौद्ध होइन खालि बौद्ध भन्छु, स्वयम्भूको गल्ली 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 एउटा चिज खोजेर हिँडेको भेट्दैन। आमा बेकरी यहाँ रहेछ त, अस्ति कसले कुरा गर्दै थियो अनुले। गली गली में गली गली में कान्तिपुर लाफिङ लाफिङ होइन यो, छ्या, उल्टो उल्टो नभन। खाप्से कति धेरै क्या। कति गयो यो केटीले मलाई त नि आज त आर्मी हस्पिटलको गेट पनि पुर्याउनु पऱ्यो त नि। हिँडाएको हिँडाएकै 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 हो तल पुगिसक्यो यो आर्मी हस्पिटलको गेटमा गएर। यहाँ रहेछ सेलरोटी क्याफे है बौद्धमा। ए बौद्ध होइन स्वयम्भूमा। तपाईँहरूलाई मनपर्छ भने ठ्याक्कै यो आर्मीको गेटको छेउमा। यो भयो आर्मी छाउनी हस्पिटल, आर्मी हस्पिटल छाउनी हस्पिटल। कम्ता आएन अस्ति, ए कम्ताचोटि आएको होइन, अरू बडा बिरामी भनेर आएको आएको आएको। यतापट्टि गेट चाहिँ बन्द भयो, त्यो खुल्यो कि खुलेन? नत्र हामीलाई यतापट्टिबाट छोटो पर्छ नि त, उतापट्टिबाट त कम्ता लामो घुम्नु पर्दैन। अगाडिपट्टिको मेन गेटबाट गयो भने बन्दै रहेछ फेरि। नत्र त यहाँबाट छुट्टो छिर्यो अनि यहीँ नजिकै छ कि उ गर्नलाई वार्डहरू जहाँ बिरामीहरू राख्छन्। पहिला यो खुल्ला थियो क्या, कति वर्ष अगाडि, धेरै वर्ष अगाडिको कुरो हो यो। यो गेट खुल्ला थियो नि, अहिले हेर काँडै काँडा लाएर बन्द गरिदिएर आर्मी दाजुहरूले मार्छ होला। हाम्रो एरियाको भिडियो खिचोस् खिचोस्। कहाँ जाने माइक्रो तुफान कुद्दो रहेछ है यो बाटोमा, कहाँ लगेको होला मलाई यसले। ओइ बेल्ले, ओइ बेल्ले, एकछिन है। यता हेर, यहाँ हेर, ओइ बेल्ले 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 गोट हेर्न कस्तो डरलाग्दो कलरको बाघको बच्चा। सक्दैन रहेछ हौ, कहाँ हिँडेको त हौ? अनि पोल हुनु परेन जानलाई, अचम्म हौ। भेटिस, यता हेर, यता हेर, यता हेर्न, यता हेर्न, यता हेर्न, यता हेर्न। ल भेटेस्, अड्केस् नि, अब कता निस्केर जान्छेस्? अड्क्यो बिरालो। कहाँ हिँडेको होला यो? सधैँ पनि हिँड्थ्यो कि आज मात्रै हो? राम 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 राम। ढाडे बिरालो रहेछ। ना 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 ना। म पनि दुईवटा लैजाउँला नि त। खासै म चाहिँ ल यहाँ त यस्तो कारखाना खुलेको रहेछ कि स्वयम्भूमा सेलरोटी चाहिँ कसरी गोटा अरे बहिनी यो सेलरोटी?
30 रुपियाँ।
30 रुपियाँ गोटा अरे। ल हेर्नु त।
तपाईँले चाख्नु सेलरोटी कहाँ रहेछ, त्यही चाख्नु मन लागिहाल्छ कि। के हो के हो, दामी नै रहेछ।
आमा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 । के नछु परेवाहरू?
परेवा हो यो?
परेवा त परेवै हो कि यो, तर के छुनु?
होइन, कस्तो खालको परेवा के?
कर्ली हेयर वाला, कर्ली हेयर वाला। यो परेवा किन यसरी राखेको? छोड्दाखेरि जान्छ उडेर। तर राम्रो
कसरी परेवा हो त्यसको पुच्छर हेर्दा?
भाइ, यो परेवा होइन हो नि?
अनि हाम्रो परेवाको त यस्तो पुच्छर हुँदैन त। के हाम्रो यसो फैलाएर नबसेर हौ? अनि परेवा चाहिँ अर्को।
होइन, यस्तो हुँदैन, अर्कै जात होला परेवा, विदेशी परेवा।
म त फालिदिन्छ दाइले, मैले अहिले खान्छु
ल आज हाम्रो थेन्दुक खाने रहर सपना पुरा भयो कि अस्ति खानु नपाएको होइन, अनि अस्ति रिल्दो खाएको, आज थेन्दुक खाएको।
फेरि देखेर
ल यसो हेर्दाखेरि त दामी जस्तो छ हो।
त्यही हेरेर खानु मन लाग्छ अब के दामी लाग्यो फेरि।
अनि त्यहाँदेखि मोमो पनि हो है। ल let's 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 enjoy.
एउटा ठाडो पुच्छर जान्छ रोगलाई चाहिँ म
आइ आइज आउँछेस्। आज ऊपर झन् कत्रो ठुलो ढाडे बिरालो देखेँ कि मैले। आइ बरु अघि जाँदै गर्दाखेरि तेर्सोमा आर्मी हस्पिटलको कम्पाउन्डभित्र। आइज आइज आइज। खानेकुरा झन् मार्छन् होला फेरि घरबेटीहरूले। काखैमा आइसक्यो त अनि माइलीको त।
होइन, हाम्रो दुईजनाको कलर पनि मिलेको छ नि त।
अब अन्त आमा चाहिँ मेरो आमाहरू सम्झेर आयो होला के, तेरो आमा हो सिरालो जा। आइज। म्याउ म्याउ।
ए ऊ ठाडो जस्तो ब्याग निकालेर एउटा
यता हेर, यता हेर, यता हेर बिल्ली।
मैले धेरै धेरै मासु देख्थेँ होइन, अनि खुसी भएछ।
पिरो भएर बिचरा तर्सिरहेको होला, के चाहिँ खायो यसले पिरो न पिरो र।
के हो तेरो आँखा?
कस्तो मिठो रेल डोक होइन, हामीले खाएको नाम के अरे?
रिल हो अहिले रिल हो।
होइन। ल हामी थेन्दुक खाइसकेर पनि अघाएर निस्केको। कस्तो राम्रो ठाउँ रहेछ। अस्ति हामी उतैबाट गएको नि, उतै मान्छे हिँड्दैछ, त्यहाँबाट पर पर मा पर निस्किँदो रहेछ। फेरि अलिकति उकालो लाग्यो नि, माथि स्वयम्भू डाँडा पुगिन्छ नि। आमै मेरो दाजु बहिनी अरे के, म कस्तो खुसी भएँ नि, फेरि सानो मान्छे मलाई बहिनी भन्यो क्या। अनि कति राम्रो राम्रो फुलहरू रहेछ हौ। माया भ्यालेन्टाइन आउँदैछ त भन्ने बेला भइहाल्यो त्यो फुल देखेर त। तातो तातो पिरो पिरो खाएर हिँडेको त मजा भयो। ल अब हामी कहाँ आयो भन्दा मुस्ताङ फ्यान्सीमा। यहाँ चाहिँ रहेछ के हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ यहाँ मुस्ताङ फ्यान्सीमा पाउँदो रहेछ नि। जाडो गयो, पातलो पातलो ठिक्ककोहरू रहेछ के ऊहरू चाहिँ, तर दामी। न्यानो न्यानो तातो तातो असाध्यै मोटा तथा अग्ला व्यक्तिहरूको लागि भन्ने पहिला उमा थियो क्या पसल, के अरे किङ्सवेमा, अहिले छैन त्यो। हो त्यस्तो मान्छेको लागि चाहिँ यहाँ रहेछ, मोटो मोटो मान्छेको लागि हुने।
बेटा
के खानु खानु यो के
खाने होइन हो, पूजामा के केमा चलाउँछन् हौ त्यहाँभित्रको त्यो चाहिँ खान्छ।
उयो त खाने हो,
त्यो चाहिँ औषधि हो, गुलियो गुलियो हुन्छ क्या।
के गर्छ यो?
सती साल हो क्या त्यो।
कब्जियत
अब मेरो दाजु यहीँ रहेछ अझै।
फेरि भेट भयो। अघि दिएको हामीले त
अघि 25 रुपियाँ दिएको हामीले।
अघि दिएको साइलीको भाइ यो दाजु हो।
दाजु हौ, मलाई कस्तो बहिनी भनेर म कस्तो मक्ख परेर, ओहो म त्यो रुखबाट कति राम्रो फुल फुलेछ रुखभित्र बसेर।
15 रुपियाँ दिएको भन्नु, मक्ख परेर मैले 15 रुपियाँ दिन्छु।
अनि के के रहेछ त्यो कुकुरको ओल रहेछ। आँखा लोभी नरन। मलाई नि यस्तो खालको टी सर्ट रेड कलरको लाउनु साह्रै मन परेको थियो कि, गयो यो साल। यो त बौद्धतिर आउनुपर्ने रहेछ। ए बौद्ध होइन हौ, स्वयम्भू अथवा बौद्धतिर गयो भने चाहिँ पाउने रहेछ कि यस्तो यो उलनको। यो पनि कति राम्रो। अब नेक्स्ट विन्टरमा लाउने किनेर। यो पनि त नरम पस्मिना जस्तो कति राम्रो रहेछ। स्ट्रबेरी स्ट्रबेरी बदाम पनि लग्यौ?
भुटेको बदाम यति रहेछ, 60 रुपियाँ रे, यति भुटेको के
आमामामामामा। ल खिच्ने हो भाइ, म त भिडियो खिच्ने हो। ल सरी सरी, म भिडियो खिच्ने हो, भिडियो।
उसको खिच्ने भनेको।
होइन होइन, उसले फोटो खिचिदिन्छ अरे क्या हाम्रो।
ए
कराएको कराएको छ कि मलाई अघि पनि भन्दै थियो दिदी फोटो खिच्न फोटो खिच्न भन्छ, म फोटो खिच्ने होइन हो भनेको। ल अब हामी चाहिँ आजको कामसाम सकेर एउटा मान्छे ह्याप्पी भएको छ, किनभने उसले भनेको चिजहरू सबै पायो। अनि उसले ज्याकेट पनि पायो, अनि उसले भुटेको मकै पनि पायो, अनि किनेर ऊ खुसी भयो।
ज्याकेट पनि भयो कि
अब म त्यो पारिपट्टिबाट बस चढ्छु। अघि त साझाले यस्तो पछार्दै ल्याएको कि आमामामामा।
म त अब त आज त यस्तो हेरेर जान्छु कि साइली, मलाई यस्तो रिस उठ्यो अघि, यस्तो ढिलो चलाउने गाडी जहाँ गएको फेरि यस्तो हेरेर नहोला नहोला चलाउने।
ल तिमी यताबाट जान्छौ, म यताबाट गएँ। ल बाई बाई है त। ल ओए कति धेरै गाडीहरूको हर्न बजेको हौ, धुलो उडेको। राम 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 राम, के हो त्यसो धुलो? ए भगवान, सारा संसार जाने गाडी आयो, बुढानीलकण्ठ जाने गाडी आइपुगेन है। यहाँनिर 10 मिनट बसेको, 10 मिनटमा धुलो त यति उड्यो उड्यो, गाडी पनि यति धेरै आयो, कता कता जाने आयो, कता कता जाने आयो।